पाथिभरा भिजिट अन्तर्गत हामी अहिले तल्लो फेदी अथवा काफ्ले पाटीमा आइरहेका छौँ र यो दृश्य अत्यन्त सुन्दर छ। साँच्चै नै पाथिभरा माता शक्तिपीठ अत्यन्त शक्तिशाली रहेको भान मलाई भइरहेको छ। यहाँ के राति, के दिन, के बिहान, के साँझ हजारौँ श्रद्धालुहरू ओहोर दोहोर गरिरहनु भएको छ। कोही बास बस्नुभएको छ, कोही हिँड्नु भएको छ, कोही थाक्नु भएको छ, कोही चाहिँ आनन्दित रहनु भएको छ। त्यसकारण पाथिभरा माताको एकपटक सबैले दर्शन गर्नुपर्ने देखिन्छ। हो, यसको बाटो चाहिँ कठिन छ, तर पनि पाथिभरा माताले हामी एउटा शक्तिशाली शक्तिपीठ भएको हुनाले सबैको मनोकाङ्क्षा पुरा गर्ने कुरामा म पनि सहमत छु। यसै गरी यो बाटो पनि अत्यन्त सौन्दर्ययुक्त छ। यहाँनिर मैले देखाउन खोजेँ गुराँसको वर्णन त मैले धेरै पटक गरिसकेँ। एउटै बोटमा रातो र सेतो गुराँस फुलिरहेको छ। कस्तो चाहिँ आनन्दित ठाउँ, कस्तो मनमोहक ठाउँ, अत्यन्त चाहिँ आनन्दित मनमोहक देखिन्छ यो दृश्य। त्यसै गरी यहाँ सबै मानिसहरू कोही फोटो खिचिरहनु भएको छ, कोही रमाइरहनु भएको छ, कोहीले चाहिँ गुराँसको फुलहरूलाई हेरिरहनु भएको छ। यो अत्यन्त पावन पुण्यभूमि। जय पाथिभरा माता।